मामा र माइजूको भेट कलेजमा भएको थियो। अर्को वर्ष मामा माइजूको बिहे हुने कुरा चलेको थियो। मामा दिउँसो काममा गएको बेला पनि मामाको फ्ल्याटमै बस्नुहुन्थ्यो। कलेजमा पढ्दा पढ्दै लभ परेछ। 8 वर्षको लभपछि बिहे हुने तर्खर थियो। +2 सकेर फुर्सदिलो भएकाले म दिउँसो मामाकै फ्ल्याटमा हुन्थे। माइजूलाई साथी हुन्छ भनेर मामाले दिउँसो बस भन्नुभएकाले आनन्दले बस्दिन्थे। तिम्रो मामालाई कलेजमा अर्की एउटी केटीले पनि मन पराउँथे। एक वर्ष जुनियरले। तपाईलाई त्यही बेला थाहा थियो? मैले सोधेँ। त्यो केटीले प्रपोज गरिछे अनि मलाई सुनाउन आउनुभएको थियो, माइजूले हाँस्दै भन्नुभयो। अहिले त्यसको बिहे भएर क्यानाडा गइसकी। अब बिहे गरेर तपाईहरू पनि जाने हो? जाने हो। बाहिर गएको ढुक्क। कुरा काट्ने हुँदैनन्। यहाँ त छिमेकीको कुरा सुन्नु परेरै हैरान हुन्छ। मामा र माइजूको भेट कलेजमा भएको थियो। अर्को वर्ष मामा माइजूको बिहे हुने कुरा चलेको थियो। मामा दिउँसो काममा गएको बेला पनि मामाको फ्ल्याटमै बस्नुहुन्थ्यो। कलेजमा पढ्दा पढ्दै लभ परेछ। 8 वर्षको लभपछि बिहे हुने तर्खर थियो। +2 सकेर फुर्सदिलो भएकाले म दिउँसो मामाकै फ्ल्याटमा हुन्थे। माइजूलाई साथी हुन्छ भनेर मामाले दिउँसो बस भन्नुभएकाले आनन्दले बस्दिन्थे। तिम्रो मामालाई कलेजमा अर्की एउटी केटीले पनि मन पराउँथे। एक वर्ष जुनियरले। तपाईलाई त्यही बेला थाहा थियो? मैले सोधेँ। त्यो केटीले प्रपोज गरिछे अनि मलाई सुनाउन आउनुभएको थियो, माइजूले हाँस्दै भन्नुभयो। अहिले त्यसको बिहे भएर क्यानाडा गइसकी। अब बिहे गरेर तपाईहरू पनि जाने हो? जाने हो। बाहिर गएको ढुक्क। कुरा काट्ने हुँदैनन्। यहाँ त छिमेकीको कुरा सुन्नु परेरै हैरान हुन्छ। आइसक्रिम लिएर आउँछु भनेर माइजू किचनतिर जानुभयो। माइजूको उमेर त्यस्तै 25 हुँदो हो। म भर्खर 16 लाग्दै थिएँ। काठमाडौँको आएको धेरै भएको थिएन। कलेजमा गर्लफ्रेन्ड बनाएको छौ? माइजूले आइसक्रिमको कोन दिँदै सोध्नुभयो। छैन। क्लासमा 2-3 जना मात्र केटीहरू छन्, राम्री पनि छैनन्, मैले भने। अनि आइसक्रिम खान थाले। स्कुल पढ्दा कोही मन पर्थेन, एउटी केटी मन पर्थे। तर त्यसको पहिले बोयफ्रेन्ड थियो, मैले भने। तपाईको आइक्रिम अर्कै फ्लेभरको हो? माइजूको चक्लेटी रङको आइक्रिम देखेर सोधे। हो, यो चक्लेट फ्लेभरको हो, खान्छौ भनेर सोध्नुभयो। खान्छु, खै तिम्रो मलाई देऊ अनि यो खाऊ। जुठो खान्छौ नि? माइजूले सोध्नुभयो। अहिलेसम्म अरूको जुठो खाने गरेको थिइनँ। माइजूले जुठो हालेको चक्लेट आइक्रिम मलाई दिँदा मैले नाइ भन्न सकिनँ। माइजूको जुठो आइक्रिम जिब्रोले ल्याप ल्याप गर्दै चाट्न थाले। माइजूले मेरो आइक्रिम खानुभयो। गर्लफ्रेन्ड बनाउन मन छ? मन छ नि। केटी पाए त? मैले भने। मन भएपछि केटी पाइन्छ। म खोज्दिमला। साट्ने हो? माइजूले सोध्नुभयो। आइक्रिम फेरि साट्यौ। मामाले मेरो बाहेक अरूको जुठो खान मन पराउनुहुन्न। आइसक्रिम जुठो खाएको मामालाई नभन है। तिम्रो र मेरो सिक्रेट हो, माइजूले भन्नुभयो। हुन्छ, भन्दिन। माइजूले यसरी विश्वास गर्नुभएको देखेर आनन्द आयो। केटीले गरेको विश्वासको छुट्टै मूल्य हुने रहेछ, चाहे त्यो माइजू नै किन नहोस्। माइजूलाई भेट्नुभन्दा पहिले मैले यस्तो गफ गर्न सक्ने केटी भेटेको थिइनँ। सायद म धेरै कान्छो भएर पनि माइजूले मसँग मजाले गफ गर्नुभएको होला। कहिले काहीँ सोच्थे सायद ठूलो बुब्स हुने केटीहरू यस्तै फ्र्याङ्क हुन्छन् होला। बाटोमा ठूलो छाती भएका अरू केटीहरू देख्दा लाग्थ्यो यी केटीहरू पनि माइजू जस्तै माया गर्ने खालका हुन्छन् होला। बाटोमा ठूलो छाती भएका अरू केटीहरू देख्दा लाग्थ्यो यी केटीहरू पनि माइजू जस्तै माया गर्ने खालका हुन्छन् होला। एक दिन दिउँसो माइजूले मलाई हलमा फिल्म हेर्न लैजानुभयो। त्यो बेला अङ्ग्रेजी फिल्म हेर्ने बानी थिएन। छिटो छिटो बोलेको खासै बुझ्थिनँ। फिल्ममा अति धेरै किस र बेडसिन थियो। हलमा पहिलो पटक त्यस्तो हेरेको ठिनिक्कै भएर ठन्किएको थियो। कसैले देख्ला भनेर डर लागेको थियो। हाफ टाइममा माइजूले एक एकवटा पपकर्न किन्नुभयो अनि एउटा कोक किन्नुभयो। एउटै कोक दुईजनाले स्ट्रबाट पियौ। फिल्म सकेपछि माइजूले फिल्म हेर्न आएको मामालाई नभन भन्नुभयो। माइजूसँग दिन बिताएको पत्तै हुन्थेन। कहिले टिभी हेर्दै बस्थ्यौ। धेरै जस्तो गफ गर्थ्यौ। माइजूले मिठो मिठो पकाएर खुवाउनुहुन्थ्यो। 2 हप्ता बितिसक्दा माइजू र म साथी जस्तो भइसकेका थियौँ। बेलुका कोठामा फर्केपछि भोलिपल्ट बिहान कति बेला हुन्छ भनेर छटपटी हुन्थ्यो। कहिलेकाहीँ त बिहानै कुदिहाल्थे। मामासँग पनि कहिलेकाहीँ भेट हुन्थ्यो। एक दिन तिमी र म सपिङ गर्न जानुपर्छ है। मामालाई नभनी। पैसा सकी भनेर मार्नुहुन्छ नत्र, माइजूले भन्नुभयो।
के सपिङ गर्न जाने? मलाई एक दुईवटा लुगा किन्नु छ। डुल्ने अनि रेस्टुरेन्टमा खाएर आउने। रेस्टुरेन्ट जाने पैसा हुन्थेन। काठमाडौँमा यसरी घुमाइदिने मान्छे पाउँदा नजाने कुरै भएन। मैले हिजो एउटा लुगा ल्याएको छु। नाइट ड्रेस। नाइट ड्रेस भनेको कस्तो लुगा हो? राति सुत्न सजिलो हुन लगाउने लुगा। हेर्छौ? माइजूले पातलो सिल्की लुगा लिएर आउनुभयो। हेर्दा निलो रङको, दुईवटा सानो डोरी बाहेक माथिपट्टि बाहुलाहरू थिएन। छेउछेउमा जालीदार थियो। हेर्दा क्या सेक्सी देखिने। मलाई सुहाउँछ होला? माइजूले मस्किँदै सोध्नुभयो। खै, तपाईलाई जे पनि सुहाउँछ जस्तो लाग्छ, लगाएर हेर्नुभएको छैन? मैले सोधेँ। पख है, लगाएर आउँछु भनेर माइजू भित्र छिर्नुभयो। किन किन मेरो छातीमा ढुकढुक बढेको थियो। सोफामा पल्टिरहेको थिएँ, उठेर बसे। ढुकढुकी एकदम बढ्यो। टिभी अन गरे, भोल्युम सानो गरे। केही मिनेटपछि माइजू त्यही नाइटी लगाएर आउनुभयो। तल पहिलेदेखि कालो टाइट ट्राउजर लगाउनु भएको थियो। माथिको टी-सर्ट फुकालेर नाइटी लगाउनु भएछ। नाइटीको बाहुला नभएकाले सेता पाखुरा काखीसम्मै देखिन्थ्यो। नाइटीको सानो डोरीभित्र अर्को कालो डोरी देखे। भित्रको ब्राको डोरी रहेछ। किनकि नाइटीको माथिको जालीदार भागबाट भित्रको ब्राको माथिल्लो भाग देखिन्थ्यो। यो सब त ठिकै थियो, नाइटी यति लो कट थियो कि माइजूका ठूला स्तनहरू आपसमा जोडिएका थिए, बीचमा गहिरो खाल्डो क्लिभेज देखे। मनमा भइरहेको ढुकढुकी पुरै शरीरभरि भए जस्तो भयो। मैले छातीतिर हेरेको देखेर होला माइजूले भित्रको ब्राको टुप्पो थोरै माथितिर सार्नुभयो। अलिकति पनि माथि सरेन, बरु माइजूले त्यसो गर्दा स्तन तल माथि गरेर बाउन्स गर्यो। त्यो देख्दा मेरो मुख सुक्खा भएको थियो। एकदम पानी तिर्खा लागे जस्तो भयो। मामालाई नभन है, मैले यो लुगा किनेको थाहा छैन, कुरा मिलाएर भन्नुपर्छ बिस्तारै माइजूले भन्नुभयो। कस्तो छ, सुहाउँछ? दामी छ माइजू, एकदम सुहाउँछ। यो राति मात्र लगाउने लुगा हो है? अँ, यस्तो लुगा दिउँसो लगाएर हिँड्न मिल्दैन, लाज लाग्छ माइजूले भन्नुभयो। चेन्ज गरेर आउँछु भनेर माइजू जानुभयो। पुरै ठिनिक्क भएको रहेछ। खुट्टा खप्ट्याएर बसे ताकि माइजूलाई थाहा नहोस्। लाज, डर, कामुकता सबै एकैपटक आए जस्तो भयो। पहेँलो टिप्स लगाएर आउनुभयो। दुईवटा माथिल्ला बटन खुल्लै थिए। अघिको र यसमा फरक भनेको यसमा लामो बाहुला थियो, तर बुब्स उस्तै गरी बाहिर निस्केला जस्तो गरी देखिएको थियो। भित्रको कालो ब्राको थोरै अंश देखिन्थ्यो अनि बबाल सेक्सी क्लिभेज पनि उस्तै गरी मलाई चिहाइरहेको थियो। मलाई नयाँ नयाँ लुगा लगाउन एक मन मन लाग्छ। तिम्रो मामा भने पैसा धेरै खर्च गरी भनेर कराउनुहुन्छ। मामाले यस्तो लुगा मन पराउनुहुन्न र बबाल देखिएको छ भन्नुहुन्छ नि भन्ने बेलामा त किनिदिने बेला पर्स नै खोल्नुहुन्न, बोर गर्नुहुन्छ। फकाउनु न त मानिहाल्नुहुन्छ नि, सधैँ फकाउनु पर्दैन। कहिले काहीँ त खै के मन लाग्छ, आफै सपिङ जाम भनेर लैजानुहुन्छ। पढ्न कति मन लाग्छ। तिमीलाई म एउटा किताब दिन्छु, पढ्छौ? माइजूले सोध्नुभयो। ठिकै, कस्तो किताब? उपन्यास हो, सानो छ, बेलुका जाने बेला दिन्छु। कस्तो उपन्यास? 1955तिर एउटा रसियनले लेखेको किताब हो, लोलिता भन्ने। राम्रो छ, पढ्न कस्तो लाग्छ तिमीलाई? मलाई त राम्रो लागेको थियो। बेलुका माइजूले एउटा सानो किताब झोलामा राखिदिनु भयो। मामालाई नभन है, किताब कता हरायो भन्नुहुन्छ माइजूले भन्नुभयो। बेलुका घर पुगेपछि किताब निकाले अनि पढ्न थाले। पढ्दै गए, झन्झन कामुक लाग्न थाल्यो। केही घण्टामै पढेर सकियो। माइजूले यस्तो उपन्यास किन दिनुभएको होला? हम्बर्ट नामको एउटा अधवैँसे साहित्यको प्रोफेसर रेन्टमा बस्न गएको घरकी 12 वर्षे छोरी डोलोरेस देखेर पागल हुन्छ। उसलाई किडन्याप गरेर यौनकाण्ड गर्छ। उसकी आमालाई बिहे गरेर डोलोरेसको सौताने बाबु बन्छ। आफ्नी सौताने छोरीसँग मस्ती गर्छ। लोलिता उसैले राखिदिएको नाम हो। हम्बर्टको सानोमा एउटी गर्लफ्रेन्ड हुन्छे जो सानै हुँदा रोगको शिकार हुन्छे। त्यो केटीसँगको अतृप्त शारीरिक सुखको कारण हम्बर्टलाई 9 देखि 14 वर्षसम्मको केटीहरूले देख्यो कि उत्तेजित हुने हुन थाल्छ। अधवैँसे हुँदा पनि उसलाई 12 वर्षकी लोलिताले आकर्षित गर्छे। उसका फोहोरी नङ, उसका मसिना साप्रा, साना छाती। लोलितालाई हर तवरले ऊ आफ्नो यौन इच्छा पूरा गर्न प्रयोग गर्छ। लोलिताको आमाले हम्बर्टको डायरी पढेर थाहा पाउँछे। तर त्यही दिन सडक दुर्घटनामा लोलिताको आमाको मृत्यु हुन्छ।
लोलिताको आमाको मृत्यु हुन्छ। पछि त्यो केटीलाई अर्कै केटाले बगाउँछ। सुरुमा खोज्न जान्छ, भेट्दैन। अर्कै एउटी जवान केटीसँग हम्बर्ट बस्न थाल्छ। लोलिता 17 वर्ष उमेकी भएपछि चिठी लेख्छे, विवाह भयो, गर्भवती छु, पैसा छैन भनेर। उसको ठेगानामा हर्मवर्ट पुग्छ।